आजको दिन जुन नेपालको ऐतिहासिक दिन हैन, आज सेप्टेम्बर 8 अर्थात् आज भदौ 23 गते जुन जिङद्वारा आज आयोजना जुन कार्यक्रम हो आज हाम्रो, यो चाहिँ भ्रष्टाचार बेथिति बेसङ्गति विरुद्ध हाम्रो एउटा ठुलो महाअभियान थियो। यसमा चाहिँ हाम्रो अन्डर 28 भन्दा तलको युवाहरूलाई चाहिँ हामी यसमा सामेल गराउने छौँ भन्दा अनि कतिपय 28 भन्दा माथि पनि होला, त्यो आफ्नो ठाउँमा छ। अहिले जुन सरकारले जुन गरिरहेको छ त्यसको विरुद्ध हाम्रो आज सडकबाट हामी बुलन्द आवाज गर्दैछु। यो चाहिँ हाम्रो सडक हाम्रो माग चाहिँ पुरा हुनुपर्छ होइन। जुन सरकारले सामाजिक सञ्जालमा जुन प्रतिबन्ध लगाउने कुरा गर्यो यसमा चाहिँ हामी पूर्ण असमर्थन छौँ होइन। यसलाई चाहिँ पुनः सक्रिय गराउनुपर्छ र नेपालमा सामाजिक प्लेटफर्म होइन, व्यक्तिको एउटा प्लेटफर्म विकास गर्ने प्लेटफर्मलाई चाहिँ होइन, प्लेटफर्मलाई चाहिँ निष्क्रिय गराउनुपर्छ, व्यक्तिको विकास गर्न पाउनुपर्छ होइन। यस्ता हरकतहरू पुलिस प्रशासनले धेरै दमन भइसकेको छ। हाम्रो साथीहरू कतिपय साथीहरू बिति पनि सके, 14-15 जनाको डेथ पनि भइसक्यो होइन। अबभन्दा हामी यो देशको लागि, माटोको लागि देश ज्यान हाजिर तयार गर्न सक्छौँ, तर हामी यो छोड्दैनौँ। अब यो माहौल तातिनेवाला छ, सेलाउनेवाला छैन होइन। यदि ज्यान हाजिर हुन्छ भने पनि हामी हाबी गराउन चाहन्छु। मुनिका युवाहरूले देशको नेतृत्व ल्याउनुपर्छ। क्षमता प्रत्येक युवाहरूसँग क्षमता छ, देशको नेतृत्व ल्याउने क्षमता छ। तर यो देशको राज्य प्रणाली किन कमजोर, दिनदिन किन कमजोर भइरहेछ होइन? यसलाई चाहिँ किन सरकारले कमजोरीहरू किन तुरिरहेछ? यत्रो युवाहरू किन आज सडकमा उम्लिरहेछ होइन? युवा स्वरोजगार तपाईँहरू नल्याउन सकेर, युवाहरूलाई तपाईँहरूले युवा लक्षित कार्यक्रम नल्याउन सकेर आज युवाहरू भड्किरहेका छन् देशमा होइन। यस्तो विकराल अवस्था पैदा भएको छ। तपाईँहरू कुर्सी सत्ताको भोगीहरू, सडकको कुर्सीमा सत्ताको भोगीहरूले कुर्सीमा बसेर तपाईँहरू देश निर्माण गर्न सक्नुहुन्छ। जानुहोस् न तपाईँ हुम्ला जुम्ला जानु, डोटी जानु होइन, सुदूरपश्चिमका भेग, सुदूरपश्चिमका दुर्गम दुर्गम भेगमा जानु, जनताले कति पीडा भोगिरहेछन्, मान्छेहरूले आफ्नो अधिकार हनन भएको छ होइन, आफ्नो अधिकार सुनिश्चित भएको छैन। यस्ता थुप्रै त्रुटिहरू दिनानुदिन बढ्दै गइरहेका छन् होइन। यस्ताहरूलाई हामीले नियन्त्रण गर्न सक्यो भने यदि यो आज आन्दोलन सामान्य हुँदैन। अझै हाम्रो साथीहरू अझै मृत्यु भइसक्यो, कतिपय साथीहरूको ज्यान पनि गइसक्यो, अझै हामी आउनेछु र यो देश निर्माणमा हाम्रो सम्पूर्ण हाम्रो यो देश निर्माणमा हामी चाहिँ प्रत्यक्ष रूपमा सहभागी भएर लाग्छौँ।